त्यो काँस्य पदक लगाइदियो हुन्छ काङ्ग्रेसलाई, तेस्रा हुन्छ त्यो। युट्युब पार्टीले बिगारेन भने नत्र सान्त्वनामा चित्त बुझाउनु पर्छ त्यसले। हे आओ तिमीहरू मिलेरै आओ क्या, 20 लाख कटायो न भोट, तिमीहरू मिल्यो भने रासोपाको भोट 50 लाख पुग्छ, एक्लै गयो भनेदेखि 25 लाख टर्छ। अहिले पोलिटिसियनहरूलाई चाहिँ राजनीति गर्नै नपर्ने बनाइदियो। कसले? शेरचन्द ओली एन्ड कम्पनीले। यी नसिद्धिए को सिद्धिन्छ? त्यही भएर अस्तिदेखि भोट माग्ने ठाउँ नभेटाएर ठोक भाइ घन्टीमा भोट भने यी खत्तम भएको हुनाले यिनीहरू आएका हुन्, यी उत्तम होइनन्। बेलुका दारू नै खानु पर्ने रहेछ, उही जाने होटलमा रेस्टुरेन्टमा जानै पर्ने रहेछ, ऱ्याप हान्नुहोस् न भनेर सुन्नै पर्ने रहेछ त। जो भाइरल त्यसैले चुनाव जितिन्छ। कि पति विदेशी हुनु पर्यो कि पत्नी विदेशमा हुनु पर्यो, एउटै भाँडा हालेर जो खाए पछाडि पो बराबर हुन्छ त। अब यी जति जम्मै लिएर गएर समान पातकमा, समान पातकमा हिजोको सम्झौता भन्ने मान्छेलाई ठाडै सम्झौता भन्न सक्ने लिएर जा। बाटो हिँड्नेलाई पनि सांसद बनाइदिएको छ, खोला हिँड्नेलाई पनि सांसद बनाइदिएको छ। त्यो लुवाठले यहाँ आउने बित्तिकै कति मजाले स्वीकृत गरे, अहिले लुवाठ भन्नुपर्ने भयो। गाला फुट्ने गरी हिर्काउनु पर्दैन त्यसो भने सुने पछाडि छोराछोरी जेन्जी बाबामा इलु इलु, त्योभन्दा बेजती कोही हुन्छ? अब अहिले आएर शेरचन्द ओलीहरूले डिप स्टेटले राज्य चलायो भनेर भन्ने, तिमीहरूले यो कुहिया आलुलाई माटा गाड्यौ, कुहिया आलु माटा गाडेर आलु नष्ट हुन्छ, आलुका त दाना लाग्छन् बढी। आलु त भुइँ मुनि आलु त फल्छ फल्छ, यहाँ बोटा गोलबेडा फल्ने भयो, मुनि आलु माथि गोलबेडा हुने भयो। यहाँ गोलबेडा पनि देखाइदिन्छु म। जगदीश खरेल, कुलमान घिसिङ, माओवादीको कमाई खाने भाँडो हो, अल्पमतको रसपाको सरकार होइन यो। सबैभन्दा ठुलो दल रसपा होइन अहिले सरकारमा, रसपा रविको स्वतन्त्र पार्टी आएको रासपा हुन्छ। सुशीला श्रीमानले झिकेर लिएर आएको रविलाई आएका दिनदेखि क्युको गाडी छोडिदिए जस्तो जम्मै टिप बोकेर हिँडेको हिँडेछ गाडी। सुदन गुरुङ निर्माता निर्देशक, सरकारको निर्माता निर्देशक सुदन, एक महिना सरकार रसपाको भइसक्यो यहाँ अहिले। अब यो रसपालाई छेक्छौ कसरी, छेक्छौ कसरी? लिएर गएर जाग्छु भने होइन, मैले त्यतिखेरै भने आलु लिएर गएर बिगार्यौ।
काङ्ग्रेस फुट्न लागेको हो?
फुट्दैन, फुट्नु पर्ने फुट्दैन। यसलाई त काङ्ग्रेस एमाले त फुटेको र सिद्धिएको भन्ने समाचार नै धेरै शुभ समाचार हो नि। व्यङ्ग्य गरेर त हो नि, महिला र पुरुषलाई बराबर बनाउने भनेर त्यसको अवधारणा ल्याइएको हो। मैले महिला भन्न सकिनँ, पोथी भन्न पर्ने बाध्य भयो मलाई।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। बोधराजी, स्वागत छ।
हजुर नमस्कार।
काङ्ग्रेस फुट्न लागेको हो?
फुट्दैन, फुट्नु पर्ने फुट्दैन।
किन फुट्नुपर्ने? पार्टी फुटेको राम्रो हो र?
त्यो अहिलेलाई त काङ्ग्रेस एमाले त फुटेको र सिद्धिएको भन्ने समाचार नै धेरै शुभ समाचार हो नि। त यति घात भयो नि राज्यलाई यी दुईटा दल, जब यिनीहरूले राजनैतिक व्यक्तिहरूलाई पछाडि सारेर व्यावसायिकहरूलाई भित्र्याए होइन। समाजसेवा भने त राजनीति गर्ने भने त समाजसेवीले थियो। हिजो काङ्ग्रेस एमालेमा समाजसेवा गर्छु भन्ने मान्छेहरूको पार्टी थियो काङ्ग्रेस एमाले होइन। समाजसेवा गर्दा गर्दै यिनीहरूले पैसा कमाउन थाले, समाजसेवाबाट त्यसलाई परिणत गरे केमा? व्यवसायमा। जब व्यवसायमा यिनीहरूले यो समाजसेवालाई व्यवसाय बनाए तब व्यवसायी यिनका पार्टीभित्र छिरे, व्यवसायी छिराए नि त नि। त्यस पछाडि ठेकदार, अनि त्यसपछि गएर उद्योगपति यस्ता छिराए व्यवसायीलाई, अनि व्यवसायीलाई राजनीतिमा छिराए, जसको कारणले आज समाजसेवीले राजनीति गर्दैन, राजनीतिकले राजनीति गर्दैन, व्यवसायीलाई राजनीतिमा पत्याउँदैन। पत्याउँछ कसलाई? सेलिब्रेटीलाई। अहिले नयाँ पार्टी खोलो, सेलिब्रेटी आउने दिन जन्माउने यिनीहरू, यी नसिद्धिए को सिद्धिन्छ? आज को हँसाउने कलाकार, अनि युट्युबहरू फेसबुकमा भएका भाइरल, अनि त्यसपछि गएर कलाकार, पत्रकार, पुलिस, अनि ब्युरोक्र्याट्स, सबै टेक्नोक्र्याट्स जति लिएर आएर टेक्नोक्र्याट्सहरूको झुन्ड राजनीतिक हुन थाल्यो। अब यो राजनीति कस्तो हुन्छ होला? त्यो राजनीति कस्तो हुन्छ होला? व्यङ्ग्य, अब सबैभन्दा सजिलो व्यङ्ग्यकारलाई, एउटा हास्य कलाकारलाई नेता बनाऊ भने सजिलो छ उसलाई त, उसले शुद्ध बोल्नु पर्दैन, छ जरुरत? व्यङ्ग्य गरेर त हो नि होइन। अनि अब बोल्नु पर्ने, के गर्नु पर्ने, अब सेक्टर छुट्टै, अब गीत गाउने र नाच्ने जो जुन देशमा नाचेको छ उसलाई त्यो चिज त ऊ जहिले पनि तालीमा रमाउँछ, स्याबासीमा रमाउँछ, कर्मचारी तपाईँको बोनसमा खुसी हुन्छ, प्रहरी स्टोन गर्न थाल्छ पुलिसमा, उसको त लाइफ टाइमै त्यो तलकालाई थर्काउने माथिकालाई शरणागत। 30 वर्षसम्म त्यो काम गर्दै गर्दै लिएर जाँदाखेरि मान्छेको पुरै मनस्थिति त्यस्तो हुन्छ। अर्को उदाहरण केही दिनु पर्दैन, मेरो उदाहरण हेर्नुहोस्, म बोल्दै गर्दा युट्युबमा गर्दाखेरि म चिच्याएर बोल्या हुन्छ, तपाईँहरूले साउन्ड बनाएर अलिकति राख्यो भने कत्रो साउन्ड आउँछ, के भित्रको पेटै खाली हुने गरी चिच्याएको होला भन्छ मान्छेले। कारण के थाहा छ? म चिच्याएर बोल्नुको कारण, म चिच्याएर बोलेकै होइन, मलाई थाहा नै हुँदैन थियो। 11 वर्ष टिचिङ गरी सरकारी विद्यालयमा 106 जनासम्म विद्यार्थी थिए। पल्ला छेउको विद्यार्थीले सुन्नुपर्छ भन्ने थियो, चिच्याएर बोल्न थाले, घाँटी नै चिच्याउने भइसकेको छ। अहिले मेरो कन्ट्रोल हुँदैन, गफ गर्दा गर्दै कतिखेर चिच्याएको ठेगानै हुँदैन। भने 30 वर्षसम्म प्रहरी सेवामा बसेको मान्छेले मासतिर रिक्वेस्ट तर्फतिर कमान्ड प्रयोग गरिरहेका मान्छेले राजनीतिमा आयो भने त्यसले के गर्छ? कार्यकर्ता देख्यो कमान्ड ठोक्छ, अनि ठुलोबाट आएकै रिक्वेस्ट ठोक्छ। अनि राजनीति त्यहाँ हुन्छ। राजनीति त जे गर्ने हो त्यो जनताले थाहा नपाइकन त्यो काम गरेर लक्ष्य प्राप्ति गर्ने हो। भिड आइरहेको छ भने भिडकै सेन्टिमेन्टसँग गएर मिली मिली गएर त्यो भिडलाई नियन्त्रण गरेर भिड तुवाएर निस्किनुपर्छ। भिडभित्रै छिरेर भिडलाई तुवाउनुपर्छ। यो भिड गलत बाटोमा जाँदैछ भने ए यहाँदेखि जानु हुँदैन भने मुक्याउँछन्। अस्ति म बानेश्वरको कन्फरेन्स हल जल्दै गर्दाखेरि, प्रतिनिधि सभा जल्दै गर्दाखेरि त्यहाँ मैले सबैलाई हुँदैन हुँदैन भनेर छेकिया भएदेखि मलाई त्यो होइन 77 नभएर 78 पुर्याइदिन्थे जेनजीको आन्दोलनमा। ए ओली भागो, हिजोसम्म ओलीको सम्पत्ति थियो, ओलीको सम्पत्ति बाल्नु पर्थ्यो होइन, अब त हाम्रो भइसक्यो, अब बाल्नु हुँदैन भन्दाखेरि 3 देखि 4 ग्रुप त 55 भ्याएँ त्यसो भनेर। तर कहाँबाट कताबाट कुन चाहिँले आएर आग लगाइसक्यो मलाई थाहा नै भएन। जेनजीको आन्दोलनतिर रोकेर रोक्न सकिँदो रहेछ। नेतृत्व भनेको त्यो हुन्छ जसले एउटा कुरो यस्तो भयो भनेर पुरै जनमानसलाई डाइभर्ट गराउनु पर्ने हुन्छ। अब यो डाइभर्ट गराउँछ कलाकारले, डाइभर्ट गराउँछ त्यो उसले कुनै एक ठाउँमा कुनै एउटा क्षेत्रमा ऊभन्दा पोख्त कोही पनि हुँदैन। फेरि उसलाई कमजोर भने होइन मैले, ऊ त यति विज्ञ हो, यति कम्फर्टेबल हो, यतिसम्म अनुभवी मान्छे हो जुन राज्यलाई जरुरी छ, तर उसको त्यही सेक्टरमा गायनकोले गायनमा होला हो, अनि रङ्गमञ्चले रङ्गमञ्चमा होला होइन, त्यो ठाउँमा काम लाग्छ भने अहिले पोलिटिसियन भनेको चाहिँ सबैमा काम लाग्ने हो। अहिले पोलिटिसियनहरूलाई चाहिँ राजनीति गर्नै नपर्ने बनाइदियो कसले? शेरचन्द ओली एन्ड कम्पनीले। त्यसकारण यी नसिद्धिए को सिद्धिन्छ? यी सिद्धिए पछाडि यिनीहरू कहाँ भएका त्यो निचोरेर निकाल्दाखेरिका अलिकति बाँकी रहेका इमान्दार छन् नि, तिनीहरूले वास्तविक रूपमा खाँचो खोजेर बाहिर निस्किन पाउँछन्। जुन दिन ती बाहिर निस्किन्छन् त्यो दिन सच्चा फेरि राजनीतिज्ञहरूको राजनीति स्थापना हुन्छ। त्यसकारण काङ्ग्रेस एमाले दुइटै ढुस बनाउनुपर्छ। मैले त्यही भएर अस्तिदेखि भोट माग्ने ठाउँ नभेटाएर ठोक भाइ घन्टीमा भोट भने मलाई थाहा छ यिनीहरूभन्दा ती खराब छन्। यी खत्तम भएको हुनाले यिनीहरू आएका हुन्, यी उत्तम होइनन्। तर खत्तम सिद्ध्याउनलाई उत्तम नभए पनि चाहियो नि त, न्युट्रल गियर त हाल्नु पर्यो नि त। हाल भाइ यिनलाई तल आउनुपर्छ। अहिले तल आउने उपाय छैन। लौरोले हिर्काउनु लौरो सिना होस् कि हामीलाई ढोडा लौरो होस् कि या के अरे त्यो कुकुरडाइना होस्, चाहियो त लौरो। अब लौरोमा उपयुक्त लौरो भनेको घन्टी हो। ठोक भाइ भोट ठोक भनेको छु मैले अहिले।
त्यसो भए तपाईँ घन्टीको प्रचारमा लागिसक्नुभयो।
प्रचारमा होइन, उसको घन्टीलाई प्रचार प्रसार काहीँ केही छैन मलाई। उनीहरू आइरहेका छन् मलाई थाहा छ होइन, आरोप छ उनीहरूको माथि जम्मै छ होइन, सबै छ। अब कसरी भनौँ म, नेपाली काङ्ग्रेसभित्र, नेकपा एमालेभित्र, नेकपा माओवादीभित्र हो कृष्णबहादुर हङकङवाला चाइनाबाट 50 करोड मागे हामीले अस्ति बिहान देखाएको छ। मटन काजी अमेरिकन एजेन्ट हो, अमेरिकाको वेबसाइटमा लेखेको छ। यो देशमा अलिकति गडबड हुने बित्तिकै भुटानी खाँड हिन्दुस्तान, यिनीहरूले आफ्नो देशै पछिका एजेन्ट राखे होइन, होइन। अनि अब ऊको कम्फर्टेबल अर्को धुन्दु हिन्दुस्तानको लागि कम्फर्टेबल पनि होइन। अब अहिले यिनले आएर तिनलाई गाली गर्ने, अब यिनलाई पछार्नलाई विदेशी शक्ति भए पछाडि उनीहरू टिकाएर छन् भने पछाडि विदेशी शक्ति लिएर आएर यिनीहरूलाई हट्ने भए हो नै रहेछन् भने पनि यदि होइन भने अहिले तपाईँले र मैले भन्दाखेरि यिनलाई विदेशी एजेन्ट भनेर भन्ने मान्छे होइन? हो, हामी देख्छौँ एमसिसीको सचिव हुन् कुलमान, थाहा छ, अमेरिका बसेर फर्केर आएका हुन् रवि, थाहा छ,
7वटा त मुद्दा मात्रै, अझै 3टा बाँकी रहेछ अमेरिकामा, नेपालमा 5-6वटा कति छन्।
बाँकी नै छन् होइन, त्यो 5-6 वटा त्यो छँदैछ, त्यो देखेकै छ होइन। अर्को कालो चस्मा लुकेर बस्या हो, उसको विपक्षमा तपाईँले र हामीले कतिचोटि प्र्याक्टिस गरौँ। वास्तवमा यो बालेनले पार्टी खोलो भने यसबाट त राम्रो हुन्छ, यसको प्रयोग गरेर होइन हामी लिङ्कमा नजिक जाने कि भनेर हामीले प्रयत्न दुई चार ठाउँमा सम्पर्क केन्द्र खोज्या हो नि त पहिला। त्यो सम्पर्क ठाउँ छँदै थिएन, बेलुका दारू नै खानु पर्ने रहेछ, उही जाने होटलमा रेस्टुरेन्टमा जानै पर्ने रहेछ, ऱ्याप हान्नुहोस् न भनेर सुन्नै पर्ने रहेछ त। त्यो गर्न जानिएन, त्यो पनि देखिया छ। तर यति हुँदा हुँदै पनि यसैलाई समर्थन नगरे कसलाई गर्ने? अब कसलाई गर्ने? जनताको वेब त्यही छ। अब पुरानो तलाउन भने पनि यो चाहियो। अब यिनीहरू सुध्रेर गरे भने, घर गरी खायो भने तपाईँलाई हामीलाई चाहिए होइन। बिग्रिया छोराले घर गरी खायो भने त्योभन्दा कल्याण के होला होइन? अब गरी खाएन भनेदेखि त्यसको पालो पुगेको सिद्धिएको कुरो टुङ्गियो, त्यसलाई नि पालो दिउँ न, के घचघच राखिराख्ने नि। त्यसकारण अब यी जरुरतका पात्रहरू पहिला त्यसलाई सिद्ध्याउनलाई यहाँ जाउँ।
तपाईँले भने जस्तो परिणाम आउला त यो निर्वाचनबाट?
यो निर्वाचनमा आउने आउँछ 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 आउँछ
जे अपेक्षा गर्दै हुनुहुन्छ नि तपाईँ, यिनीहरूलाई ठिक लाउन अर्को भन्दै हुनुहुन्छ नि, त्यस्तो त्यो तहको परिणाम आउला यो निर्वाचनमा?
आउँछ आउँछ। नेपाली जनताले यसपालि गोल्ड मेडल दिने भनेको होइन, गोल्ड मेडल दिने भनेको प्रथम पुरस्कार भनेको घन्टीलाई हो, रजत पदकले शोभायमान एमाले हुन्छ, काँस्य पदक होइन, त्यो निर्वाचनको के छ हाम्रो नोमिनेसन हुन्छ नि खुलो होइन, प्रत्यक्ष निर्वाचनको नोमिनेसनका अघिल्लै दिन लिएर गएर होइन त्यो पुरस्कार सेरोमनी सुरु गरेर त्यसलाई त्यो काँस्य पदक लगाइदिए हुन्छ काङ्ग्रेसलाई। तेस्रा हुन्छ, त्यो ढुक्क भयो, त्यो तेस्रा हो। त्यही पनि युट्युब पार्टीले बिगारेन भने नत्र सान्त्वनामा चित्त बुझाउनु पर्छ त्यसले। नेपालमा अर्को पनि यो चुनावमा अर्को पनि उदय हुँदैछ यहाँ, नेपाल युट्युब पार्टी। भाइरल भएको मान्छे स्वतन्त्र उठ्छ, जितेर आइहाल्छ, त्यही पनि भयो भने के हान्ने, जो भाइरल त्यसैले चुनाव जितिन्छ
एउटा भाइ त घरमा सुतिरहेकै छ,
हो कि भन्नु न। यतिखेर ल हेर्नुहोस् है, अब तपाईँले देख्नुभएछ नि त, अब रासोपा कसले भरियो
सब सेलिब्रेटी भाइरल।
हो। अनि अझ पनि अब आशिकालाई टिकट दिने भन्छन्, यद्यपि मैले आशिकालाई टिकटको आश गरेर दौड्या चाहिँ देखाएको छैन है, आशिकालाई अन्यथा नलिनु होला। आशिकाको नाम यिनीहरूले लिए होइन, प्रत्यक्ष उठाउने रे, समानुपातिकमा हाल्दाखेरि नहाले रे भने होइन, आशिकाको नाम लिए। अब आशिकाको नाम लिँदाखेरि एकचोटि यसो सम्झेँ कि पति विदेशमा कि पत्नी विदेशमा हुनै पर्ने, हुनै पर्ने योग्यता त्यति चाहियो कि पति विदेशमा विदेशी हुनु पर्यो कि पत्नी विदेशमा हुनु पर्यो, यो योग्यता चाहियो त होइन। हुन त अब मैले अहिले होइन, म त 5-7 वर्ष भइसक्यो होइन, जम्मा दुईटा चुनाव भयो क्यारे त्यो यो देशमा जम्मा दुईटा चुनाव भयो। पहिलो चुनावमा त मैले अर्थै थाहा पाइनँ समानुपातिको होइन, होला क्यारे भनेर प्र्याक्टिसमा थियो। दोस्रो चुनावदेखि भन्न थालेको तिनवटा नाम दिएको छु मैले, उच्चतम नाम समानुपातिक हुनु, समानुपातिक हो त। यसलाई शुद्ध शब्दमा भने समान पातक हो। अर्को उनीहरूले स्थापित गराएको नाम श्रीमती पातिक, 56 जोडी थिए त अघिल्लो पटक। अनि अर्को समान के कि त समान पातक कि समानुपातिक, अनि त्यसपछि गएर अर्को यो यिनीहरूको समान पातक भनेर त्यो के श्रीमती पातिक, अर्को एउटा नाम पनि छैन। अनि ए पोथी छनौट समिति अहिलेबाट राखेको नाम पोथी छनौट समिति, पोथी छान्ने महिला र पुरुषलाई बराबर बनाउने भनेर त्यसको अवधारणा ल्याइएको हो। मैले महिला भन्न सकिनँ, पोथी भन्न पर्ने बाध्य भयो म। महिलाहरू मध्येबाट हो पुरुष बराबर महिलाको पनि उत्तिकै बनाउने भनेर लिएर आएको, सुटुक्क लिएर गएर राख्ने ठाउँ बनाउने उसको वृद्धि विकास चाहिँदैन, उसको म्याच्योरनेस चाहिँदैन, उसको ट्रेनिङ चाहिँदैन, ऊ हरेकसँग लड्न सक्ने हुनु पर्दैन, अनि त्यो सभासदले चाहिँ जनतासँग जवाबदेहिता हुनु पर्दैन। अनि पो महिला र पुरुष बराबर हुन्छ नि त। महिला नेत्री बनाउनलाई त फेस गर्नुपर्छ त, फेसै नगरिकन झस्। अब को को हाले हेर्नु न, ल ल अहिले यो देशमा चुनावमा पठाएर हो कुनै पनि क्षेत्र जिम्मा लगाएर क्षेत्रमा गएर भाषण गर्नलाई नरोकिकन भाषण गर्न सक्ने को? खुसबु ओली, कोमल ओली, ज्वाला सङ्ग्रौला, रिमा विश्वकर्मा, आशिका तामाङ, यिनै होइनन् हाम्रा महिला नेत्रीहरू, यी होइनन्। यिनीहरूलाई समानुपातिकमा राख्ने कि यिनलाई पुरुष सर सँगसँगै लिएर गएर एउटा क्षेत्र जिम्मा लाएर जिताएर ल्याउने? बराबर जितेर तैँले जति भोट ल्याएको मैले पनि त्यति ल्याएको भनेपछि पो बल्ल महिला पुरुष बराबरी हुन्छ त। एउटै भाँडा हालेर जो खाए पछाडि पो बराबर हुन्छ त। अब यी जति जम्मै लिएर गएर समानुपातकमा, समान पातकमा पैसा लिएर गएर हालेको छ, त्यो हालेको छ, यो हाले, यो किन राख्या? त्यसको के औचित्य पुष्टि गर्नु पर्यो कि त्यो समानुपातिक भने पछाडि निर्वाचनमा गएर फेस गरेर ऊ जितेर सदन जान नसक्नेलाई सदनको पहुँच बनाउन राखेको थियो भने त्यो मान्छे उठा, हिजोको नपर भन्ने मान्छेलाई त्यहाँ पर लिएर जा, हिजोको सम्झौता भन्ने मान्छेलाई ठाडै सम्झौता भन्न सक्ने लिएर जा। गरे के? बाटो हिँड्नेलाई पनि सांसद बनाइदिएको छ, खोला हिँड्नेलाई पनि सांसद बनाइदिएको छ, गीत गाएर आयो सांसद बनाइदिएको छ, गोजीमा नोट बोकेर आयो सांसद बनाइदिएको छ। ए आएको बात छैन, आएको बात छैन राजनीति हुन्छ। तपाईँले यी सभासदहरूलाई सदनमा लिएर आएर सदनको औचित्य के भनेर प्रश्न सोध्यो भने जवाफ दिन सक्ने सही आन्सर दिने मान्छे भेटिँदैन। जसरी न्यायालयले न्यायाधीश माग्ने बेलामा 30 जना दरबन्दी मागे, लिखित पास एकजना यार, लिखित पास एकजना यार होइन न्यायाधीश छान्दाखेरि वकिलहरू मध्येबाट न्यायाधीशलाई न्याय गर्नलाई क्वेसन लिएको पास एक, पास एक, त्यस्तो पास एक मान्छे बनाएर राख्ने हो। हामीलाई त छुरा 101 बनाउनु पर्छ नि, 101। हामी कहाँनिर छौँ? हाम्रो भूगोल कहाँ? हाम्रो भूगोल दुईटा जनताको के पब्लिकको पनि त्यत्रो घनत्व जनघनत्व भएका दुईवटा देश, 140 करोड र 150 करोड आबादी भएको दुईवटा देशको बिचमा 3 करोड जनता भएर 3वटा हावापानीले उपयुक्त देश, हिमाल तराई पहाड टक्क बनेर राखेको, चार बालीसम्म उत्पादन हुने हो। हिमालीदेखि लिएर गएर तराईको तातो ठाउँमा गर्मीदेखि चिसोदेखि गर्मीसम्म सबै हुने ठाउँको त्यो वातावरण भएको बिचको देश, दुईवटा देशसँग बसेर दुईवटा देशहरूको ट्रेडमा मात्रै समकक्षीय डिप्लोमेटिक तरिकाले समभावका साथ एकअर्काको दुईपक्षीय हितका काम गर्न सक्ने मात्रै मान्छे निकाल्थ्यो भनेदेखि देश कायापलट हुनलाई 3 वर्ष लाग्दैन हो, लाग्छ। अहिले गरिब जनता छोराहरू छन्, 10 लाख घरधुरी होलान्, ती 10 लाख घरधुरीहरूमध्ये हामीले हरेक क्षेत्रलाई टक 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 उनीहरूले के के जानेको छ त्यही त्यहीमा लिएर जान पाएको भएदेखि अहिले के हुन्थ्यो? अब तपाईँलाई भन्नुहोस्, अस्तिको म अर्थ सम्बन्ध नि राख्छु। आजभन्दा 5 वर्ष अगाडि हाम्रो देशको प्रधानमन्त्री चाइना भ्रमणमा जाँदाखेरि उनले एउटा नयाँ सम्झौता नि गरे। तत्कालीन अवस्थामा स्वागतयोग्य सम्झौताहरू गरेर आएको त्यो देशको हामीले त्यतिखेर हाई हाई पनि गरेकै हो होइन, मनमा खुसी लाग्या काम गरेर आएको नि त। नेता मन नपरे पनि मन त खुसी भएको थियो नि त। ओलीले गरेका काम, ओली मन नपरे पनि ओलीले गरेका काम चित्त बुझेको थियो। त्यो गर्दाखेरि के गरेको थियो उसले, एउटा काम के गरेर आयो भने नेपालबाट चिनमा भैँसीको मासु पठाउने, राँगोको मासु पठाउने हो, त्यो सम्झौता गरेको थियो। सम्झौता कति गरेको थियो? एक दिनमा 50,000 मेट्रिक टन भैँसी पठाउने मासु भैँसीको। अनि त्यो सम्झौता गरेर यहाँ आए पछाडि त्यो लुवाठले यहाँ आउने बित्तिकै कति मजाले स्वीकृत गरे, अहिले लुवाठ भन्नुपर्ने भयो। त्यो आए पछाडि यो देशमा 50,000 किलो मासु बेच्ने गरी भैँसीको उत्पादन गर्नलाई काम सुरु गराउनु पर्छ पर्दैन? आज 5 वर्ष पछाडि चाइनाले ओ के भयो भनेर सोधे पछाडि उसले यहाँ बच्चालाई बनाइसके पछाडि अब मासु किन्नलाई रागो लिएर आउने बेला अब मखन चाहिँ कस्तो इन्डियाको रागो किनेर लिएर आएर बेचिस् भनेदेखि तेरो सम्झौता खारेज, तेरै देशको रागोले रे, मेरो देशको रागो इन्डियाले नदे काठमाडौँको नेवारले ड्याकुला खान पाउँदैन। ड्याकुला भन्छ के रागोको मासुलाई, न ड्याकुला न छोइला न कचिला केही खान पाउँदैन। तपाईँ हाम्रा बुढाबुढीहरूले भोक लाग्यो भने मोमो खान पाउँदैन। इन्डियाबाट सिधै पशु ल्याउन पाउँदैन, उता भैँसी किन्ने, यताको बटुल्ने गोरु उता लिएर जाने, चराउँदा चराउँदै हिन्दुस्तान पुग्छ अनि उता लगेर बेच्ने, उताको वस्तु चराउँदै चराउँदै नेपाल छिराउने, चर्न त आउन पायो अनि हरायो भनेर उता रेकर्ड राख्ने, यता मासु बनाउने, त्यो चलनले चल्या छ अहिले। त्यो रागा पाल्ने भने पछाडि अस्ति आएर के भन्छ खड्ग प्रसाद के भन्यो भने नि, अब 10,000 जनतालाई के 1 लाख जनतालाई 10वटाका दरले भैँसी पाल्न दिने, पैसा हामी दिन्छौँ, राज्यबाट ऋण दिन्छौँ रे। ए ज्योतिजी, गाला फुट्ने गरी हिर्काउनु पर्दैन त्यसो भने सुने पछाडि। सत्य कुरो गरे कि गलत कुरो गरे भन्नुहोस् त? 1 लाख किसानलाई 10वटाका दरले भैँसी पाल्नलाई लाउने, 10 लाख भैँसीलाई पाल्नलाई हामी पैसा दिन्छौँ, तुरुन्तै यो वर्षभित्रै 1 लाख जनतालाई चाहिँ 10वटा दरले भैँसी पाल्न लाउनु पर्यो भन्नु भने समातेर गाला फुट्ने गरी हिर्काउनु पर्छ पर्दैन? पर्छ पर्दैन? मैले भने पर्छ, तपाईँहरूले भने पर्छ पर्दैन थाहा छैन। किन थाहा छ? 1 लाख मान्छेलाई 10वटा दरले भैँसी दिनलाई 10 लाखवटा भैँसी चाहिन्छ। हिसाब त क्यालकुलेटरले त्यही गर्छ नि त। 10 लाखवटा BYD पनि बनाएर दिन सकिँदैन हो। BYD कम्पनीले नेपाललाई भनेर 10 लाखवटा एक वर्षभित्र गाडी पनि डेलिभरी गर्न सक्दैन। भैँसीको पाडो त्यति हुन्छ? भैँसी बनाउने फ्याक्ट्रीमा बनाउने चिज हो। भैँसी बन्नलाई कम्तीमा 4 वर्ष लाग्छ। अनि भैँसी चाहिँ कहाँबाट ल्याउने? 10 लाख भैँसी चाहिँ कहाँबाट ल्याउने? ल भन्नुहोस्, भैँसी चाहिँ 10 लाख कहाँबाट ल्याउने? त्यो योजना भने सम्झौता गरे चाइनाले फेरि अब यिनीहरूले चाइनालाई भन्नु, चाइनाले के भन्नु भनेदेखि त्यो 50,000 मेट्रिक टन मासु ल्याउनलाई कम्तीमा त्यो रेगुलर उत्पादन दिनका लागि मिनिमम 5 वर्ष लाग्छ भनेर उसले 5 वर्ष पछाडिबाट मात्रै सप्लाई दिने गरी उसले सम्झौता गरे। सम्झौता गरे आएको भोलिपल्टदेखि गर्नु पर्दैन, पर्छ पर्दैन? अहिलेसम्म भएको भए 1 लाख भैँसीबाट भैँसीको सङ्ख्या बढ्दै बढ्दै जान्थ्यो, पाडापाडी हुर्किँदै लिएर जान्थ्यो, रागै भए नि जोगाउँदै लिएर गइन्थ्यो। अनि पो अब डेलिभरी सब्सिडी दिएर भने पनि जनतालाई दिएर राख्नु पर्थ्यो नि, अनि आजबाट उत्पादन हामी कहाँ आउँथ्यो? ल यो देशका सोच यस्ता भएका नेता छन्। अर्को एउटा कहानी नै भनिदिन्छु म। नेपालको एउटा मन्त्री दुबई गएको मन्त्री थियो, कृषि मन्त्री भए पछाडि तपाईँहरूले के दिनुहुन्छ भनेर सोधेछ। कागती दिन सक्नुहुन्छ? लेमन दिनुहोस् भनेर उसले कागती किन्न सक्नु दिइहाल्छु नि भनिदियो मन्त्रीले। ठिक छ, उसो भएदेखि एउटा एग्रिमेन्ट पेपर बनाऊ, भोलि एग्रिमेन्ट गरौँ। ल नेपालबाट कागती दुबई जाने भयो, एग्रिमेन्ट गर्ने भए पछाडि ऊ मक्क परेर मैले ठुलै काम गरेँ, अब देशमा गए पछाडि एयरपोर्टमै माल लाउँछन् भन्ठानो। त्यो दुईवटा कागती किन्न जाने गरे मान्छे त्यो सम्झौता गर्ने बेला दिनको कति मेट्रिक टन भनेर उसले साइन गरेर लिएर आएछ। अब बुरुको उफ्रेर हिँड्नु पऱ्यो कि परेन? छोरालाई कसरी पठाउने हो? दैनिक कति मेट्रिक टनका दरले सप्लाई दिन्छस्? अब एक सिजना एउटा कागती बनाएर कागतीको बोट रोप, पहिला नेपाललाई कागती कति चाहिन्छ भारतबाट ल्याउनु नपर्ने गरी पहिला बना, त्यो बोट हुर्किँदै जाँदाखेरि हरेक साल थपिँदै जान्छ नि, त्यो बोट ठुलो हुँदै जान्छ, कति मेट्रिक टनले थपिँदै जान्छ। अब मार्केट खोज्न जान होइन, बिकेन बजारमा त्यसको अल्टरनेट प्रोडक्ट के हुन्छ त्यो खोज्न, वाइन हुन्छ, अचार बनाएर विश्व बजारमा पठाउन सकिन्छ, त्यसको इलिमेन्ट्सहरू निकालेर अर्को बजारमा बेच्न सकिन्छ। जनताको त लगानी गरी लगाइसके पछाडिको त बोट बिरुवा लगाइसके पछाडिको त उसको खेतीको त उसले त हरेक साल धान मकै गहुँ कोदो गर्ने खेतीलाई त कागतीले भर्छ नि त। त्यो भरे पछाडि उसको धान मकै कोदो बराबरको पैसा त पेमेन्ट जहिले पनि पाउने ग्यारेन्टी गर्नुपर्छ नि त राज्यले। र अनि मान्छे कृषिमा जान्छ।
यस्ता कुराहरू थाहा नै नपाइकन प्रस्ताव आए पछाडि जाने। अर्को पनि एउटा थप दिइहाल्छु। आजभन्दा 2 वर्ष अगाडि पाँचखालको काउली छोराछोरी जेन्जी बाबामा इलु इलु, त्योभन्दा बेजती कोही हुन्छ? हिजो त्यसै गरी कामाले सरकार बनाए, कामाले सरकार नबनाएको भए बरु निर्वाचनमा गएको भए एउटाले एउटालाई समर्थन गरेर अर्कोले अर्कोलाई समर्थन गरेर आलो पालो गरेर 5 वर्ष टिकाएको भए। मैले तपाईँको हिजो बेलुका एउटा पोस्ट गरेको छु। मैले यिनीहरूलाई अर्ती कहिले दिएको थिएँ भने 79 सालमा म चुनाव उठ्नुभन्दा अगाडि आफै निर्वाचनमा उठेका मान्छे आफैले सुझाव दिएको थियो। म आफै निर्वाचनमा उठ्नु भनेर तयार भएको मान्छे, मैले काङ्ग्रेस र एमालेलाई सुझाव दिएको थियो, तिमीहरू 82-82 सिट बाँड, गठबन्धनै गर्ने हो भने होइन गठबन्धन गर, एउटा सिट अल्टर पर्छ, त्यो रोहितलाई दिया हो भक्तपुरमा, त्यहाँ तिमीहरू दुइटै मिले नि जित्ने होइन। गाउँले रोएर बसिछन् भने थिए। म घरबाट आउने बेला के अरे भनेदेखि त्यो किलोको काउलीको मैले पोरै हो क्यारे, मैले फोटो बनाएर भिडियो बनाएर लिएर आएको थिएँ गत वर्षको काउली। काउलीमा मैले एउटै काउली 5 किलोको दुईवटा काउली बोकेर आएको, 9 किलो 400 ग्राम थियो मेरो दुईवटा काउली होइन, दुईवटा काउली झोला हालेर मैले बोकेर आएको। त्यहाँ खेतैमा काटेर ती ट्र्याक्टरले जोत्दै थिए उनीहरू, खर्चै नउठ्ने भयो भनेर। त्यो भए पछाडि यहाँ आएर यस्तो बिजोग छ भनेर टिभीमा बोले। चिनेको साथीलाई दुबईबाट कोही मान्छे, त्यो मध्यपूर्वबाट मान्छे आएको रहेछ उसको, त्यो मान्छेसँग सँगै आए पछाडि अर्को एकजना थियो, दुइटै भाषा जान्ने, नेपाली नै हो तर उसलाई त्यो दुबईको त्यहाँको भाषा पनि जान्ने रहेछ, त्यो मान्छेले राखेको रहेछ। उसले टेलिफोन गरेर के भन्नु भने, दाइ तपाईँ तुरुन्त आउनु त, यहाँ कस्तो राम्रो कुरो छ भन्नु। उसले के भन्नु भनेदेखि किन भन्नु, काउली म दिनको 200 रुपियाँ किलोमा उठाइदिन्छु भन्दैछ। 6 रिङ्केट प्रति केजीका दरले सदाबार उठाइदिन्छु, सम्झौता गरौँ, अहिले कति पैसा चाहिन्छ लगानी गर्न म पैसा दिन्छु भन्दैछ उसले। अनि त्यसो भने पछाडि अब योभन्दा राम्रो अवसर पाइन्छ, झ्याप्पै पैसा कमाउने भयो। पाँचखाला काउली बिकिया छैन, उहाँ 200 रुपियाँ किलो भन्छ, 5 रुपियाँ काउली लिएर आएर अहिले 20 रुपियाँ 50 रुपियाँमा उठाइदियो भने पनि 200मा बेचे पछाडि त 150 का दरले कपै खाइयो, यतै आइज भनेर भनेछ। अनि उसले आए पछाडि दुवै काउली लिएर जाने, कसरी एग्रिमेन्ट गरौँ गरौँ भनेर भन्नु। म ट्याक्क 6 बजी जाने बित्तिकै होइन कहाँ रे भने दुबई बेच्ने है, यस्तो अवसर आयो। हेर बाबु, यस्ता बौला कुरा मलाई पछाडि नलाग, आजको गते, आज गते लेखेर राख, आजको 21 दिन पछाडि तैँले 200 रुपियाँ किलो तिर्दाखेरि पनि पाँचखाला गएर काउली एउटा कोपी तरकारी खानु पनि पाउँदैनस्, त्यो काठमाडौँबाट गयो भने मात्रै। सिजन त्यस्तो छ, काउली काट्न सुरु गरेको 3 हप्तामा सबै सिद्धिन्छ। त्यही 3 हप्ताभित्र नकाटेदेखि काउली बारीमै फुल्ने भएको हुनाले 5 रुपियाँ भाउ आएको। तैँले एग्रिमेन्ट गरेर यो काउली खान योग्य छ भनेर दुबई पुऱ्याउँदा दिनसम्म यहाँ काउली सिद्धिन्छ, एग्रिमेन्ट गरे पैसा चाहिँ कहाँबाट तिर्छस् तैँले? त्यहाँ काउली पठाउनु छ भने हिउँदमा तराईमा, के बर्खामा हिमालमा, त्यसको एयरपोर्ट आइपुग्नु पर्ने टाइमिङ 3 देखि 4 घन्टा र भोलिपल्ट बिहान मध्यपूर्व पुग्ने गरी त्यो टाइम सेड्युल र वस्तु उत्पादन गर्दाखेरि कति दिन कुन दिन कुन काउली काट्ने भनेर त्यसरी रोप्नुपर्छ विदेश निर्यात गर्ने भनेदेखि। यो प्लान कृषि मन्त्रालय बनाउँदैन अनि मध्यपूर्वमा लिएर जाने रे। एकचोटि सम्झौता गर्दैछ, पाँचखालबाट आलु आइदियो, ख्वात्तै आलु पठाइदिए, एक लट पठाए आलु, आलु सिद्धिहाल्यो, सिद्धिए पछाडि उताबाट फेरि दोहोऱ्याएर आलु आयो, अर्डर आयो, अनि बिउको आलु झिकेर कोलेस्ट्रोलको आलु पठाइदिए। उहाँ गए पछाडि आलुको स्वाद बिग्रियो, कोलेस्ट्रोलको आलु भयो होइन, त्यो स्वाद बिग्रिने बित्तिकै सम्झौतै खारेज। कन्टिन्यू पठाउनका निम्ति हामीले कति सक्छौँ, के सक्छौँ, त्यो त 10 वर्ष, 5 वर्ष, 15 वर्ष प्लान सरकारले बनाएर जानुपर्छ नि त। त्यो बनाएर जानु छैन, 6 महिने मन्त्री गएका बेला जहिले नि हतार हुने सिग्नेचर गर्न। अनि यिनलाई नसिद्ध्याई यो देशमा होस र चेत भएको मान्छे सिंहदरबारभित्र छिर्छ?
बोधराजीबाट मार्मिक कुरा गर्नुभयो, आत्मनिर्भरताको बाटो गर्ने हो भने यति धेरै सम्भावना छन् भन्ने कुरा, यति धेरै हाई स्केलमा माग छ, तर पनि यहाँ चाहिँ सम्झौता गर्ने अनि त्यही सम्झौता च्यात्ने र बस्ने यस्तो खालको परिपाटीले देश यस्तो भयो भन्ने कुरा तपाईँले बडो मार्मिक ढङ्गले राख्नुभयो। आफ्नो शैली छ तपाईँको, तर पनि मार्मिक कुरा नै तपाईँले राख्नुभयो। अब समस्या एकातिर छ, समृद्धिको बाटोमा लाग्नुपर्ने हाम्रो आधार, हाम्रो जग एक खालको छ, तर हाम्रो राजनीति र हामीले अपनाएको प्रणालीले हामीलाई जहिले पनि यो अन्धकार दिइराखेको छ र अझ अब आगजनी र खरानी दियो अहिले आएर, होइन? अब यस पछाडि के होला, देशको राजनीति कसरी अगाडि जाला भन्ने कुरामा मान्छेहरू धेरै त्रसित छन् कि यो अर्को फेज आउँछ, फेरि अर्को फेज आउँछ, अब शेखर कोइराला समेत अर्को फेज आउँछ भनेपछि त अब सर्वसाधारण मान्छे त होइनन् शेखर कोइराला, देशको राजनीति, अन्तर्राष्ट्रिय परिस्थिति, दायाँ बायाँ सबै बुझ्ने मान्छे हुन्, उनी पनि अर्को फेज आउँछ भनिरहेका छन्।
अर्को पेज आउँछ, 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 होइन।
भनेपछि यो अर्को फेजको धम्की त्रास कसलाई हो र यो अर्को फेज किन आउँछ, कसरी आउँछ र अबको राजनीतिक परिवेश कतातिर जाला भन्ने कुराको जुन चिन्ता छ, यो यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
अस्तिको फेजै आउँदैन थियो। योभन्दा पराकाष्ठ 76मै भइसकेका थियो, 77मै भइसकेका थियो, 78 79मै मान्छे बेतिसना आएर सडकमा मान्छे आइसकेका थिए। यो सँगसँगै गत वर्ष हेर्नुहोस् है, गत वर्ष शिक्षकहरूको आन्दोलन हुँदै गर्दा त्यो बेला सहकारी पीडितले आन्दोलन गर्दै गर्दाखेरि महिनौसम्म विभिन्न किसिमका देशका व्यापक विसङ्गति र उसको बारे असन्तुष्टिका स्वरहरू सडकमा आइपुगेका थिए। सरकारले तत्कालीन अवस्थाका यी मैले फाल्न पर्ने व्यक्तिहरू भने यी फाल्न पर्नेहरूले त्यसलाई सिरियसली लिएनन्, उल्टो त्यसबाट विद्रोह गर्नका निम्ति दुर्गा प्रसाईकोले आह्वान गरेकोमा राप्रपासहित संलग्न भएर राजाको शरणमा जनता पुग्दै गर्दा त्यो त वितृष्णा खनाउँदै गएको थियो नि त, लाखौँ मान्छेहरूको सडकमा थियो नि त राजा आएको दिनको त्यो आन्दोलन। यो यतापट्टि आगजानी भयो अस्तिको 24 गते, त्यो दिन आगजानी नभए पनि सडकमा मान्छे त त्यति नै थियो नि त। यिनीहरूले आफूप्रतिको वितृष्णा सकिएर आम जनता अर्को विकल्प खोज्न हिँड्यो भन्ने कुराको होस किन राखेन त्यो। त्यस पछाडि दुर्गा प्रसाईले त्यो आन्दोलन गर्दै गर्दाखेरि त्यहाँ मान्छे भिड हुन जाँदै गर्दाखेरि आफैले मान्छे मारेर गोली हानेर मान्छे मारेर आफैले जनतालाई लठी हानेर लखेटेर आगजनी गर्न बाध्य बनाएर अनि त्यस पछाडि गएर भिड नियन्त्रण गर्छु भनेर विनाशकाले विपरीत बुद्धि भने पछाडि भिड नियन्त्रणको विपरीत मती लगाएर काम गर्यो, जसको परिणाम अस्ति राज्य जल्यो, राज्य जल्यो नि त। न्युपो एउटा चाहियो। अब अहिले आएर शेरचन्द ओलीहरूले डिप स्टेटले राज्य चलायो भनेर भन्ने होइन, यिनले लगेटे होइन, यिनले लगेटे जेल हालेर सिध्याउँछु भने होइन, होइन। अनावश्यक हाम्रो मटन काजीले न्यु खोजी खोजी लिएर गएर रवि लामिछानेले भित्र जेल हाले होइन, मुद्दा मात्रै पेस गरिदिएर चुपो लागेर जेल हाल्ने तर्खरमा नलागेको थियो भने आफसे आफ बदनाम भएर जान्थ्यो त केटो होइन। मैले धेरै पटक भनेको छु, तिमीहरूले यो कुहिया आलुलाई माटा गाड्यौ, कुहिया आलु माटा गाडेर आलु नष्ट हुन्छ, आलुका त दाना लाग्छन् बढी, टुसोबाट आइहाल्छ, कुहिया त मल भइहाल्छ, अनि टुसोबाट त हाँगाबिगा लाग्छन्। लागेन अहिले, लागेन, त्यो लिएर गएर आज सरकार को राज फलै कस्तो आलु त भुइँ मुनि आलु त फल्छ फल्छ, यहाँ बोटा गोलबेडा फल्ने भयो, मुनि आलु माथि गोलबेडा हुने भयो यहाँ।
अब फल लागि जस्तो पो देखियो
अब हेर्नुहोस्, गोलबेडा पनि देखाइदिन्छु म। जगदीश खरेल काङ्ग्रेसको क्रियाशील सदस्य, ललितपुर 2 नम्बरबाट घन्टी चिन्हमा चुनाव लड्दै। कुलमान घिसिङ माओवादीको कमाई खाने भाँडो हो, वरिष्ठ उपसभापति घन्टी चिन्हबाट काठमाडौँ 3बाट निर्वाचित हुँदै अहिले सरकारको मन्त्री। अस्ति मन्त्री खान नपाएर दुईजना गएका, समानुपातिक र प्रत्यक्ष लड्दै हो। फाउन्डेसन अब बारबारा फाउन्डेसन, बारबारा फाउन्डेसन कि स्वतन्त्र राष्ट्रिय के रसपा अहिले सरकारमा, अल्पमतको रसपाको सरकार होइन यो। सबैभन्दा ठुलो दल रसपा होइन अहिले सरकारमा, सबैभन्दा ठुलो दल रसपा,
राष्ट्रपा।
रसपा रविको स्वतन्त्र पार्टी आएको रासपा हुन्छ। ल रसपालाई बनाएर लिएर गएर त्यहाँ पुर्याइसक्यो। अब सुशीला श्रीमानले झिकेर लिएर आएको रविलाई आएका दिनदेखि क्युको गाडी छोडिदिए जस्तो जम्मै टिप बोकेर हिँडेको हिँडेछ गाडी, डे नाइट हाने हानै छ गाडीले।
डिटेन बसेको थियो, डिटेन सिद्धियो, क्यु चल्यो, क्यु चले पछाडि अब जम्मै गाउँ गाउँ छिरिसक्यो, ल्याइसक्यो घुमाएर। अर्को अब त्यहाँ अहिलेका अब सरकारमा भएको मान्छेमा अरू को भन्नुहोस् त, को? कसैका भाइ कसैका दाइ। अनि बब्लु खेलकुद मन्त्री रासोपा घन्टी, अनि यो सरकार के मन्त्रीको जेन्जीको सरकारको के अरे निर्देशक, निर्माता निर्देशक
भनेपछि सरकार त रासोपाको पो रहेछ सरकार त।
सुदन गुरुङ निर्माता निर्देशक, सरकारको निर्माता निर्देशक सुदन गुरुङ, रासोपाको गठबन्धनकारी, मध्यस्थकर्ता। अब चुनाव लड्दैछ रासोपाको घन्टीबाट। यो सरकार एक महिना सरकार रासोपाको भइसक्यो, यहाँ अहिले आइसक्यो। अब यो रसपालाई छेक्छौ कसरी, छेक्छौ कसरी? लिएर घर जाग्छु भने होइन, मैले त्यतिखेरै भने आलु लिएर घर बिगार्यौ गाड्यौ हुन। यो फलाम हो है, यो हिरा मोती होइन, यसलाई बाहिर छोड, पानी र शीत दुवैले खिया लाग्छ। यिनीहरू घाम पानीबाट जोगाइदिए पछाडि छाता 17 वर्ष टिक्छ त। घाम पानीबाट छाता जोगायो भने टिक्दैन सरु, टिक्यो कि टिकेन? अब यिनीहरूले सुरक्षित गराएको कि घाम पानीबाट जोगाएपछि छाता टिक्दैन, यिनीहरूले टिकाए। अब लिएर जाऊ खाऊ, यिनलाई फाल्नै पर्छ। अब तिनीहरूलाई लिएर आएर भने फाल्नु पऱ्यो नि त। कुबुद्धि त यिनीहरूको भन्दा तिनीहरूको हो नि त। अनि यो जम्मै कुबुद्धि लाग्दै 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 गएर अब अहिले आएर काङ्ग्रेस र एमाले मिलेर लड्ने रे। आज खड्गप्रसाद गिरी पनि के भन्दै थियो, आज टिकटकमा भेटेको थियो, आवश्यक पर्दाखेरि हामीले मिल्नुपर्छ। अहिले जम्मै काङ्ग्रेस एमाले मिलेर चुनावमा जाने भन्न थाले। हे आओ तिमीहरू मिलेरै आओ क्या, 20 लाख कटायो न भोट, तिमीहरू मिल्यौ भने रासोपाको भोट 50 लाख पुग्छ, एक्लै गयो भनेदेखि 25 लाख टर्छ, दुगुना हुन्छ भोट। किन थाहा छ? म तपाईँलाई फेरि रमाइलै उदाहरण दिन्छु। लभ गरेर अर्का छोरीलाई सिटी बजाएर जिस्क्याउन पाउने अधिकार अविवाहितलाई मात्रै छ। कुमार छ नि त, जो फ्रेस छ नि त, बिहे नगरे केटाकेटीलाई जिस्क्याएर लभ गर्ने अधिकार तिनीलाई छ। लभै परेर बिहे गऱ्यो भने रमाइलै हुन्छ क्या। बिहे नगरेको केटाले लभ गर्यो, बिहे नगरेको केटीले लभ गर्यो, तिनीहरूले लभ गरेर दुईजना मिलेर अनि बाबुआमाले बाध्य भएर बिहे गराइदियो भने त्यो भोजा जाँदा रमाइलै हुन्छ। बाबुआमाले चाहिँ लभ गर्यो भने कस्तो हुन्छ? बाबु आमाले लभ गरेको कस्तो हुन्छ? सेरो चण्डोली मिल्नु भने बाबुआमाको लभ हो, अर्काको बाउ अर्काकी आमाको लभ। कुन चाहिँ समाजले पचाउँछ? पचाउँछ? को रे यो यी खेलाडीहरू छन् नि, यी देशका टप उत्कृष्ट खेलाडीहरू एउटै टिममा आयो भने त्यो टिम कस्तो बन्ला? कस्तो बन्ला? मलाई भन्नुहोस्, कस्तो बन्ला? त्यति मजबुत टिम बनाऊ भने के बन्ला? तिनले फुटबल खेले गाउँले छोराले हेऱ्यो भने मारिदिनु, टिभी नै बन्द गरिदिएर हिँड्छ। जति गोल हाने पनि महत्त्व के भने एक कम्पिटिसन गर्ने मान्छे नेमार एकतिर छ, जिदान अर्कोतिर छ, र पो खेलको इन्ट्रेस्टिङ मजा छ। रोनाल्डो एकतिर छ, मेसी अर्कोतिर छ, र पो दुईटा गेममा खेलको मजा छ। जम्मै मिलेर खेले पछाडि उसले गोल हाने हाने गर्ने, बल चिरिया देखेर मजा आउँछ र। छेक्ने चाहिँ गतिलो चाहिँदैन, छेक्नेले छेक्न छिराउनु नदिए पो झुक्याएर छिराए पछाडि पो बल्ल इन्ट्रेस्ट आउँछ त। अब तिमीहरू जम्मै खेलाडीहरू मिलेर एकै ठाउँ आऊ, जनता छोराले टिभी बन्द गरिदिन्छ, एमाले काङ्ग्रेस आऊ आऊ, त्यही भएर आऊ भने कि मैले, मिलेर आऊ, बल्ल खेलको मजा आउँछ क्या।
मिलेर आए पनि नयाँ शक्तिले यिनीहरूलाई साइजमा ल्याउँछ।
डबल त्यो साइजमा ल्याउने हो र झन् घात हुन्छ, बहुमत आउँछ। काङ्ग्रेस एमाले माओवादी मिल्यो भने। तराजुमा नि छ नि, तराजुमा यसरी झुन्डाको तराजुमा आफू माथि जानलाई छ नि, आफू हलुको बनिरहनु पर्दैन, अर्कालाई गरम बनाइदिने हुन्छ, आफू माथि पुगिन्छ। यता भारी बनाइदियो भने पुगिएन माथि, आफू घटिरहनु पर्दैन, अर्कालाई बढी बनाइदियो पुग्छ। आफ्नो वेट बढी देखाउनु पर्ने छ भने होइन, अर्कोलाई हलुको बनाइदिए पुग्छ, आफू गरुङ्गो भइरहनु पर्दैन।
फरक पर्छ, झर्छ होइन तल। स्थिति त्यही हो, कम्पिटिसन भए पछाडि फरक पर्छ त, स्वाट सुटै हुन्छ त जनताले। सजिलो छ नि गाउँले आचारलाई, यी चोरहरू खाएको पचाउनलाई, लुकाउन र जोगाउनलाई आए आए भन्ने हामीले त्यही हो। पत्याउने जनता छँदैछ, पत्याउनेले भोट हाले पुगेको, यिनका भोटरले भोट हालेर जित्ने होइन, कार्यकर्ता भोट जितिँदैन। कार्यकर्ता भएर कुन चाहिँले जितेको छ अहिलेसम्म? 12% भोटले जितिन्छ, फुर्ती गर्नुपर्छ यिनले। काङ्ग्रेसको जम्मा 17% होइन भोट, कति 15देखि 17 होइन, एमाले 15देखि 17 होइन, दुइटै जोड्दा 33 होइन, यस 33 कटाए 67 बाँकी छ त बाहिर, गर्छन् चाहिँ के? अनि त्यो दुईटा मिलेपछि मेरो काभ्रेको क्षेत्र नम्बर 2 हाम्रो हेप्नी बास्कोटालाई साँठगाँठ अन्तर्गत एमालेलाई त्यो कोट सिट परो, हेप्नी बास्कोटाले टिकट पायो। अब काङ्ग्रेसले यहाँबाट श्रीमती छोराछोरी जम्मै बसा हालेर हेप्नी बास्कोटालाई भोट हाल्न जान्छ। अनि त्यो नगए पछाडि समानुपातिको भोट काङ्ग्रेसले कहाँबाट पाउँछ? त्यो मान्छे यहाँ छ। अनि एक नम्बर फेरि काङ्ग्रेसलाई पऱ्यो, एक नम्बरमा काङ्ग्रेसलाई भोट हाल्न एमाले जान्छ। बुद्धि नबिगाएर अझै पनि होस आउँछ र तिमीहरूको मती सुध्रिया छ। अब पशुपतिले नै तिमीहरूलाई यो अपराध बढी गरेर कुबुद्धि हालिदिएछ भनेदेखि त मैले थिएन सक्दैन, त्यो बुद्धि तिमीहरूकै आएको हो। मिल्यो भने यिनीहरूको भोट 19 लाख झर्छ।
हवस् बोधराजी, समय दिनुभयो। पछिल्लो राजनीतिक सवालहरूमाथि केन्द्रित रहेर समीक्षा गर्न पाइयो, विश्लेषण गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।